जय एमआरआर।
हेलो साथीहरू, फेरि आज नयाँ ट्राभल गर्दैछौँ हामी। तपाईहरु सबैलाई स्वागत छ। यो ट्राभल चाहिँ आज खास हिँड्नको लागि मात्रै छैन। एमआरआरमा एउटा फोटो आएको थियो कि कुस्मा भन्दा केही तल खोलाको खोजमा केही दिनदेखि एउटा गाई अड्किरहेको छ त्यहाँ। त्यसलाई सेभ गर्नुको लागि त्यहाँ भएको साथीभाइहरूले प्रयास गर्नुभएको भन्ने चाहिँ विभिन्न खबरहरू हामीले पाएको थियौँ। त्यो भएर अगाडि हाम्रो भाइहरू हुनुहुन्छ दुईजना, विविध भाइ, म बेनीबाट चाहिँ त्यताको लागि हामी मुभ भएको छौँ। र यो आजको चाहिँ कम्प्लिट क्याम्पिङ भनेको चाहिँ जीवन बचाउनुको निम्ति हुन्छ। साथीभाइहरूसँग आफूसँग भएको अनुभवहरू, त्यसपछि हाम्रो डेडिकेसन चाहिँ आज दिनभरि नै रहन्छ र त्यो खोलाको खोजबाट खसेको अड्किएको गाईलाई झिकेर फ्री वर्ल्डमा ल्याउने चाहिँ हाम्रो प्रयासको निम्ति हामी बेनीबाट हिँडेको छौँ बाँकी यात्रामा। ल बाइक स्टार्ट पनि भयो, मैले बाइक चेन्ज गरेको छु। सज्जन भाइ चाहिँ बेनीबाट हामीलाई जोइन गरिसक्यो गाइज। हामीले अगाडि पनि भनेको थियौँ कि पहिलाको जस्तो हाफ इन्फर्मेसनवाला चाहिँ यो काम हुने छैन, यो चाहिँ फुल इन्फर्मेसनवाला चाहिँ काम हुनेछ। र पक्षीहरूको पनि जीवन हुन्छ, पशुहरूको पनि जीवन हुन्छ होइन, उनीहरू बोल्न नसक्ला तर फिलिङ्स हुन्छ भन्ने कुरा संसारको धेरै धेरै घटनाहरूबाट पनि हामी देखेको छौँ र यो पनि हाम्रो लागि छ। हामी राम्रो गर्ने प्रयास गर्नेछौँ गाइस, तपाईँहरू जोइन गर्नुहोस्। आज चाहिँ सबै डिटेल इन्फर्मेसन आउँछ। हामी लगभग अब मालडुङमा पुग्न लाग्यो। बागलुङको साथीभाइहरूसँग चाहिँ कुस्माको साथीहरूको कन्ट्याक्ट भएछ, उहाँहरूसँग चाहिँ हाम्रो भएको छैन। सो उहाँहरू सिधै जानुहुन्छ होला कुस्मा। कुस्माको साथीहरूसँग चाहिँ हामी कुस्मा पुगेर जोइन गर्छौँ। हामी बेनीबाट चाहिँ 5जना छौँ होइन। तपाईँको त्यस पछाडि हामीले के गर्छौँ, त्यसपछि हामी मिटिङ गर्छौँ। पहिला मैले उहाँहरूलाई चाहिँ भनेको छु, पहिला पहिला एक दुईवटा काम गर्दा मैले अनुभवको कुराहरू उहाँलाई सँगालेर उहाँहरूले पनि मलाई चिन्नुभयो, प्रकाश ब्रदर भन्नुभयो, यस भने मैले। अनि मैले उहाँहरूलाई चाहिँ डोरीदेखि सबै कुराहरू सामानहरू यताउता गर्नु भनेको छु, किनभने गाई ह्याप्पी हुन्छ होइन। त्यो भएर त्यसरी चाहिँ हामी लाग्छौँ। कुस्मा आइपुग्यौँ, साथीहरू हामीलाई त्यहाँ पर्खेर बसिराख्नुपर्छ। बागलुङबाट र कुस्माबाटको साथीभाइहरू चाहिँ त्यहाँ डोरीहरू यताउता तयारी गरेर बस्नुपर्छ भन्ने चाहिँ हामीलाई मेसेज छ। सो हामी त्यतै जाँदैछौँ। अब त्यसपछि हामी चाहिँ टिमलाई पहिला पक्रिन्छौँ, साथीभाइहरूसँग जोइन गर्छौँ अनि सरसल्लाह गर्छौँ, त्यसपछि हामी काम अघि बढाउँछौँ। है भेट्नुको निम्ति यहाँबाट निस्केको छौँ। उहाँहरू कता हुनुहुन्छ अब सायद बाइक हेराएको छौँ होला हामीले। कुरा बुझ्दैछौँ।
गाइज हामी चाहिँ त्यहाँ बसेर एकछिन सबैले सल्लाह गर्ने भन्ने सोचेको छौँ। के भन्नु कि बिचरा गाई कति दिनसम्म टर्पेर बसेको हामीलाई हेरिरहेछ बिचरा गाई, लास्ट माया लाउने भइरहेछ होइन।
यहीँ पुलबाट तारौँ डोरी, एउटा डोरी चाहिँ तारौँ पहिला।
एउटा चाहिँ हामीले यसरी नै
हाम्रो एउटा डोरी चाहिँ माथिबाट सपोर्टमा गरिन्छ, एउटा डोरी यहाँबाट तारिन्छ। त्यो भएपछि के भने यता एउटा डोरी रुखमा बाँधिन्छ, उता गएको साथीहरू चाहिँ पारी गरेर गाईको चाहिँ ढाड र तपाईँको चाहिँ गर्दनमा डोरी बाँधिन्छ सिङमा।
सिङमा।
त्यसपछि हजुर यता रुखमा बाँधिन्छ। त्यसपछि उताबाट यता कम्तीमा त्यो तान्दाखेरि 3-4 जना उता हुने, यता पुरै हुने, त्यो रुखको सपोर्टसहित चाहिँ खोलामा हालेपछि फेरि परान फस्किने तान्नुपर्छ।
यसो गर्नुपर्छ सर, हामीले माथि होइन यति तलै बस्नुपर्छ।
यस यहाँ तल हो, तपाईँ हामी स्टेपमा सकिन्छ।
कम्ती हामीले गाईलाई त्यहाँबाट बगाएर सर र हामीले चाहिँ हाम्रो यहाँबाट जाने।
यहाँ तल बस्नुपर्छ है।
त्यो मिनो छ नि दाइ, मिनो कटाइयो भने त आफै पौडेर नै आउँछ क्या गाई। मेन मिनो कटाउनु समस्या हो।
उता झर्ने पनि त्यो सर्ट पोइन्टदेखि चाहिँ उता जानै मिलेन कि अब। के हो यतादेखि झऱ्यो भने धेरै लामो पर्छ।
त्यहाँबाट फेरि उयो क्रस गर्नुपर्छ त्यत्तिकै आटी।
त्यही त।
त्यहाँ त्यो आटीमा पुग्यो भने त हुन्छ, त्यहाँ त उता जान सजिलो हुन्छ।
खोला बिचमा बर्खा
रसिया त त्यहाँ जान सक्नु पऱ्यो। पानी नपरेर अझ।
भिडियो गरेको एडिट गरेर भइहाल्छ त्यसको लागि। ल अब हिँड्ने आउँछ।
आयो आयो आयो, हिँडिरहेछ ल। बचाउन आएको भन्ने थाहा भइसक्यो होला बिचरा। कति दिनदेखि मान्छे नदेखा बिचरा है। ल मार्छ र आइरहेछ त बिचरा। डराएर हौ।
तान्ने हो, यतै तान्ने हो नि।
गाई आउँदा बित्तिकै हामीले तान्छौँ, डोरी हामीतिर आइपुग्छ।
धेरै लामो पनि छैन।
गाई यहीँनिर आउँदैन नि दाइ।
गाई उहाँ आउँछ, बाँध्ने रुख भनेको उहाँ हो क्या,
अँ उहाँ पुग्छ अलिकति। उहाँ
त्यो टाइमसम्म डुबेको पाइन्छ कि
गाईको सिङमा बाँधेर मात्रै नि हुँदैन नि दाइ, ढाडमा नि बाँध्ने, एउटा सिङमा नि बाँध्नुपर्छ, दुईवटा डोरी बाँध्नुपर्छ दाइ।
ढाडमा बाँध्ने। ल ल बाबु तान तान।
यहाँबाट नतान्ने, यहाँबाट उताबाट तान्ने हो।
गाइज मलाई अति नै डर लागिरहेको छ होइन, बिचरा मर्छ कि बाँच्छ चाहिँ हामीले बचाउने कोसिस गरिरहेका छौँ होइन। अब बिचरा गाईलाई पनि कति गाई नरहेछ गोरु रहेछ, गाईलाई पनि कति गाह्रो भयो होला होइन, बिचरा लास्ट भयो। बोकेर आफ्नो जीवनको विश्वास लागिरहेको छ होइन गाइज। गर्छ भोलि पनि यो प्लान सक्सेस हुन्छ होइन।
गएको छ ल।
दाइ त्यो झोला लिएर आउनु, झोला लिएर आउनु।
तानम।
अलि तान्न पर्यो।
अब माथि जा, तानम, अहिले चाँडो तानम, केटाहरू। Yes guys. Yes, guys, yes, we are so lucky, guys. We are so lucky, yes. Finally, guys, we are success, होइन?
Then हामीहरूले चाहिँ बागलुङ मार्फत उहाँको सबैले सेल्युट। र जस्तै हामीले।
यो गाइस लास्ट खुसी लागिरहेको छ यार, सही भयो सबले। गाइज we are success हैन। Thank you God and thank God my औरै खुसी लागेको छ मलाई हैन। त्यही नै हो, अब सबै भइसक्यो। सबले थम्स अप।
गाइस 8 दिनदेखि काली खोलामा कतैबाट बगेर त्यो खसमा एउटा यो हामीले गाई भनेको थियौँ। सबभन्दा बिग स्याल्युट पारी गएको 3जना साथीहरूलाई जसले डेन्जर जोखिममा चाहिँ घर त्यहाँ पुग्नुभयो। Then हामीहरूले चाहिँ यताबाट मुभ गऱ्यौँ। बागलुङ, पर्वत र म्याग्दीको साथीहरू जो एमआरआरमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई स्याल्युट। जसले हामीलाई सपोर्ट दिनुभयो, गाइडेन्स दिनुभयो, होप दिनुभयो, उहाँहरू सबैलाई धन्यवाद। हामी यो सबै कलेक्टिङ भिडियो चाहिँ तपाईँहरूको लागि छिट्टै पठाइदिन्छौँ। Thank you.
यो गाइस लास्ट खुसी लागिरहेको छ यार, सही भयो सबले।
ए म चाहिँ सुदीप खत्री है, म्याग्दीदेखि। आज चाहिँ यो गाई चाहिँ होइन, अब सबैले गाई गाई भनिरहेको छैन, गोरु बचाउ अभियानमा चाहिँ गोरु बचाउन सफल भएँ।
म चाहिँ शिवजी सिंह बागलुङबाट।
सुमन केसी बागलुङ। म म्याग्दीबाट सजन सापकोटा।
म आनन्द गौडेल यहीँ मुडीकुवाबाट। नमस्कार, म चाहिँ सुमन लम्साल यहीँ पर्वतदेखि।
म विशाल पौडेल यहीँ मुडीकुवा पर्वतदेखि।
हेलो, म चाहिँ राघव बागलुङबाट। म चाहिँ तेजेन्द्र बागलुङबाट।
म चाहिँ गणेश कार्की म्याग्दीबाट।
म चाहिँ शिव भुजेल यहीँ मुडीकुवाबाट।
म चाहिँ विविध म्याग्दीबाट है। कसको छुट्टी हो?
छैन। मेन दाइकै छुट्टी।
प्रकाश म्याग्दीबाट।
जय एमआरआर।